प्रमुख प्रतिपक्षी एमालेसँग चुनावी तालमेल गर्दै माओवादी केन्द्रले सरकार निर्माणका समय भएको 3 बुँदे सहमति तोडेको नेपाली कंग्रेसको निष्कर्ष। समानुपातिक तर्फका सांसदले प्रत्यक्षतर्फ चुनाव लड्ने गरी उम्मेद्वारको मापदण्ड तय। लोकतान्त्रिक गठबन्धन निर्माणका लागि कंग्रेससँग छलफलमा रहेका फोरम नेपाल र राजपा नेपालबीच चुनावी तालमेल गर्ने सहमति। गठबन्धनमा सहभागी हुने अध्यक्ष गच्छेदारको निर्णयले लोकतान्त्रिक फोरममा खैला बैला। आयु सकिनै लाग्दा गणपूरक संख्या व्यवस्थापिका संसदको टाउको दुखाइ बन्दै समायोजनका क्रममा एक तह बढुवा नहुने व्यवस्थासहित कर्मचारी समायोजन विधेयक पारित। आणविक परमाणु हतियार हटाउने अन्तर्राष्ट्रिय अभियानलाई यो वर्षको नोबेल शान्ति पुरस्कार प्रदान गरिने। र इन्डोनेसियामा हुने विश्व जुनियर ब्याडमिन्टन च्याम्पियनसिपमा नेपालका 6 खेलाडी सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा हिमविक्रम र तारा। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसले व्यवस्थापिका संसदमा समानुपातिक तर्फबाट सांसद बनेकालाई पुनः सोही सुविधा नदिने गरी उम्मेद्वार छनौटको मापदण्ड तय गरेको छ। राजधानीमा आज दुई पटक बसेको केन्द्रीय कार्यसमिति बैठकले समानुपातिक सांसद भएकाले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ चुनाव लड्नु पर्ने मापदण्ड तय गरेको हो। महामन्त्री शशाङ्क कोइरालाले प्रस्तुत गर्नुभएको प्रस्तावमा केही नेताले बाध्यकारी अवस्था नराख्न दबाब दिए पनि कंग्रेसले अपवाद बाहेक शब्द थप्दै कोइरालाको प्रस्ताव पारित गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा साँझ बसेको कंग्रेस बैठकले दोस्रो संविधान सभा निर्वाचन र स्थानीय तह निर्वाचनका बागी उम्मेद्वार, तिनका प्रस्तावक तथा समर्थक र अन्तर्घाती गरी कारबाहीको सिफारिस भएकालाई पनि उम्मेद्वार नबनाइने भएको छ। बैठकले स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेकालाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नबनाउने निर्णय गरेको कंग्रेसद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कंग्रेसले आगामी असोज 27 गतेभित्र प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक र प्रत्यक्ष दुवैतर्फ उम्मेद्वारको टुङ्गो लगाउने निर्णय पनि गरेको छ। कंग्रेसले राष्ट्रिय एकता र लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गर्ने गरी एमाले नेतृत्वमा वाम गठबन्धन निर्माण भएको भन्दै त्यसका विरुद्ध लोकतान्त्रिक गठबन्धन निर्माण गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग चुनावी तालमेल गर्दै सत्ता साझेदार माओवादी केन्द्रले सरकार निर्माणको समय गरेको 3 बुँदे सहमति तोडेको निष्कर्ष निकाल्दै कंग्रेसले एमालेसँग चुनावी तालमेल गर्ने माओवादीको निर्णयलाई अस्वाभाविक भनेको छ। वामपन्थी गठबन्धनले मुलुकलाई अनावश्यक रूपमा ध्रुवीकरणतर्फ धकेलेको बताउँदै कंग्रेसले सो प्रवृत्ति विरुद्ध दृढताका साथ सामना गर्ने निर्णय समेत गरेको छ। बैठकमा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक गठबन्धन निर्माणका लागि पार्टीले पहल गरिरहेको संक्षिप्त जानकारी गराउनु भएको थियो। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट गठबन्धनले संघीय गणतन्त्रात्मक व्यवस्थामाथि नै संकट ल्याउने काम गरेको बताउँदै सत्ता गठबन्धनमै रहेर प्रतिपक्षसँग माओवादी केन्द्रले गरेको गठबन्धनलाई धोकाधडीको संज्ञा दिनुभएको छ। लोकतान्त्रिक गठबन्धन निर्माण गर्ने गरी चुनावी तालमेलका लागि सहमति जुटाउन गठित कार्यदलका सदस्य पूर्णबहादुर खड्काले चुनाव जित्न सक्नेलाई 6 दलको सामूहिक उम्मेद्वार बनाउने गरी छलफल अघि बढेको जानकारी दिनुभएको छ। बैठकमा धारणा राख्दै अधिकांश केन्द्रीय सदस्यले लोकतान्त्रिक गठबन्धनलाई जति सक्दो चाँडो औपचारिकता दिनुपर्ने माग गर्दै पार्टी एक ढिक्का भएर चुनावमा होमिनुपर्ने बताएका थिए। पार्टीभित्रको आन्तरिक कलहका कारण स्थानीय तह निर्वाचनमा कमजोर देखिएको बताउँदै उनीहरूले आन्तरिक विवाद अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। केन्द्रीय सदस्य एनपी साउद र गगन थापाले लोकतान्त्रिक गठबन्धन निर्माणको औचित्य पुष्टि गर्दै स्पष्ट दृष्टिकोण ल्याउनु पर्नेमा जोड दिनुभएको थियो।
आगामी निर्वाचनलाई लक्षित गर्दै कंग्रेस नेतृत्वमा निर्माणको तयारीमा रहेको 6 दल सम्मिलित लोकतान्त्रिक गठबन्धनभित्रै विवाद देखिएको छ। चुनावी तालमेलका विषयमा छलफल गर्न आज बालुवाटारमा दोस्रो पटक बसेको गठबन्धन आबद्ध कार्यदल बैठकमा अवधारणा पत्रमै सदस्यहरूबीच मत बाजिएको छ। गठबन्धन निर्माणका लागि आवश्यक साझा दस्तावेज निर्माणमा सत्तापक्ष र सरकार बाहिर रहेका दलहरूबीच मत बाजिएको नेताहरूले बताएका छन्। कार्यदलमा सहभागी दलहरूबीच सँगै अगाडि बढ्ने विषयमा सहमति भए पनि दस्तावेज तयारीका विषयमा मतभेद देखिएको छ। सरकार बाहिर रहेको राप्रपाले साझा दस्तावेज निर्माण गर्ने विषयमा आफ्नो फरक मत राखेपछि अवधारणा पत्रमा सामान्य छलफल गर्दै आजको बैठक सकिएको छ। उम्मेद्वार छनौट र भागबण्डामा सहमति जुटाउने उद्देश्यसहित गठन गरिएको कार्यदलमा मधेस केन्द्रित दल राजपा र संघीय समाजवादी फोरमको चुनावी तालमेलको विषयमा छलफल भएको थियो। संयुक्त रूपमा चुनावमा जाने तयारी गरे पनि राजपा र संघीय समाजवादीले मिलेर निर्वाचनमा जाने निर्णय गरेपछि गठबन्धनमा अन्य दलका सदस्यले आपत्ति जनाएका थिए। कार्यदलको बैठक भोलि साँझ 5 बजे पुनः बस्नेछ।
संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी राजपा नेपालले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति गरेका छन्। नेपाली कंग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन निर्माणको तयारी भइरहेको समय छलफलमा सहभागी दुई दलले आपसी समझदारीका आधारमा साझा उम्मेद्वार सहित चुनावी तालमेल गर्ने निर्णय गरेका हुन्। दुवै दलले आज संयुक्त विज्ञप्ति जारी गर्दै एक आपसमा सहकार्य गर्दै प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा आपसी समझदारीका आधारमा साझा उम्मेदवारी दिने जनाएका हुन्। फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव र राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरद्वारा हस्ताक्षरित विज्ञप्तिमा विभेदपूर्ण अवस्थाको अन्त्यका लागि एकजुट भएर चुनावमा सहभागी हुने सहमति भएको उल्लेख छ। छलफलमा सहभागी एक नेताका अनुसार आफ्नो पकड रहेको तराईका 20 जिल्लामा राजपा र संघीय समाजवादी फोरमले तालमेल गर्ने तथा कमजोर देखिएका निर्वाचन क्षेत्रमा अन्य दलसँग तालमेल गर्ने सहमति भएको छ। दुई पार्टीले जित्न नसक्ने अवस्थामा कंग्रेस, नेपाल लोकतान्त्रिक फोरम लगायत दलसँग सहकार्य गर्ने राजपा र संघीय समाजवादीको तयारी छ।
यसैबीच विजय कुमार गच्छेदारले पार्टीभित्र छलफल नै नगरी कंग्रेस नेतृत्वको गठबन्धनमा सहभागी हुने निर्णय लिएको भन्दै नेपाल लोकतान्त्रिक फोरममा विवाद बढेको छ। पछिल्लो समय एकता प्रक्रियामा आएका राष्ट्रिय जनमुक्ति पार्टी लोकतान्त्रिक, थरुहर तराई पार्टी, दलित जनजाति पार्टी, नागरिक पार्टी, शान्ति पार्टी, लिबरल डेमोक्रेटिक पार्टीका नेताले आफूसँग सल्लाह नगरी पार्टी अध्यक्ष गच्छेदार एक्लै अघि बढ्न खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। अध्यक्षको कार्यशैलीप्रति असहमति जनाउँदै उनीहरूले हिजो डाकिएको बैठक समेत बहिष्कार गरेका थिए। बैठक बहिष्कार गर्नेमा तत्कालीन जनमुक्ति पार्टीका नेता एवं लोकतान्त्रिक फोरमका सहअध्यक्ष शिवलाल थापा तथा फोरम लोकतान्त्रिक संसदीय दलका प्रमुख सचेतक योगेन्द्र चौधरी, नेता रामजनम चौधरी लगायत छन्। अध्यक्ष गच्छेदारले केही मन्त्री र नेताको उपस्थितिमा गठबन्धनकारी दलमा भूमि सुधार मन्त्री गोपाल दहितलाई प्रतिनिधिका रूपमा पठाउनु भएको थियो। त्यस्तै असन्तुष्ट पक्षले पार्टी एकीकरणका बेला भएका लिखित र अलिखित सहमति पालना नभएको भन्दै अध्यक्ष गच्छेदारमाथि आक्रोश पोखेका छन्। एकीकरणमा आएका पार्टी नेतालाई जिम्मेवारविहीन बनाएको, मन्त्री छनौटमा पक्षपात गरेको, पार्टीको नाममा नेपाल लोकतान्त्रिक फोरम जोडेको जस्ता आरोप उनीहरूले लगाएका छन्।
नेपाल प्रहरीको डीआईजीबाट राजीनामा दिएका नवराज सिलवाल एमालेमा प्रवेश गर्नुभएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रमका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले सिलवाललाई पार्टी प्रवेश गराउनु भएको हो। प्रहरी प्रमुखको बहुप्रतीक्षित मुद्दामा साथ दिएको एमाले प्रवेश गर्दै सिलवालले आफू थप राजनीतिको शिकार हुन नपरोस् भनेर पार्टी प्रवेश गरेको बताउनु भएको छ। करिब 30 वर्ष प्रहरी सेवामा बिताएर राजीनामा दिएका सिलवालले राजनैतिक हस्तक्षेप मुक्त हुन एमाले प्रवेश गरेको दावी गर्नुभएको छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, परिस्थितिले मलाई यस्तो मोडमा ल्यायो कि मैले राजनीति गरिन भने राजनीति म भित्र प्रवेश गर्ने भयो। प्रहरी संगठनमा रहेर आफू मुलुकको सेवामा रहेको उल्लेख गर्दै सिलवालले परिस्थिति अर्कै मोडमा पुगेपछि राजीनामा गर्न बाध्य भएको बताउनु भएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। नेकपा मालेका समानुपातिक सांसद शिवचन्द्र चौधरी नेपाली कंग्रेसमा प्रवेश गर्नुभएको छ। कंग्रेस पूर्व महामन्त्री विमलेन्द्र निधिको जनकपुर स्थित निवासमा आयोजित एक कार्यक्रमबीच चौधरी कंग्रेस प्रवेश गर्नुभएको हो। आगामी मंगिरमा हुने प्रदेश र संसदको निर्वाचनलाई लक्षित गरी चौधरीले माले छाड्नु भएको कंग्रेस नेताको दावी छ। प्रतिनिधि सभा निर्वाचनमा धनुषा क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने घोषणा गरेका पूर्व मन्त्री निधिको प्रयासमा एक साता अन्य पार्टीका नेता तथा कार्यकर्ता विभिन्न पार्टी परित्याग गरी कंग्रेस प्रवेश गर्ने क्रम बढेको छ।
पुनः सक्रिय राजनीतिमा फर्कने भन्दै भारतका लागि नेपाली राजदूत दीप कुमार उपाध्यायले पदबाट राजीनामा दिनुभएको छ। राजदूत उपाध्यायले उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरालाई आज राजीनामा बुझाउनु भएको हो। उपाध्यायलाई कंग्रेसले प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस गरेको छ। नेपाल आउनु अघि उपाध्यायले भारतीय विदेश मन्त्री सुषमा स्वराजसँगको भेटमा आफू राजनीतिमा सक्रिय हुन चाहेको बताउनु भएको थियो। उपाध्यायले राजीनामा बुझाएपछि कान्तिपुरसँग भन्नुभयो, म अब सक्रिय राजनीतिमै रहन्छु। मैले प्रक्रियागत ढंगमा सहजता अनुरूप नै छाड्न चाहेको छु। यसलाई अहिले त्यही रूपमा बुझिदिनुहोला। राजदूत उपाध्यायले दिएको राजीनामा मन्त्री परिषदले स्वीकृत गरेपछि उहाँ राजनीतिमा फर्कनुहुनेछ। सुशील कोइराला नेतृत्वको सरकारले भारतका लागि राजदूत नियुक्त गरेका उपाध्यायलाई केपी ओली नेतृत्वको सरकारले असहयोग गरेको भन्दै फिर्ता बोलाएको थियो। तर कंग्रेस र माओवादी केन्द्र गठबन्धन सरकारले उहाँलाई पुनः भारतका लागि राजदूत नियुक्त गरेको थियो।
व्यवस्थापिका संसदले कर्मचारी समायोजन विधेयक 2074 पारित गरेको छ। गणपूरक संख्या नपुगेपछि पछिल्लो समय प्रभावित हुँदै आएको संसदको आजको बैठकमा भने सभामुख ओमछरी घरतीले सार्वजनिक कार्यसूची नै हेरफेर गर्दै सो विधेयक पारितको क्रम अघि बढाउनु भएको थियो। कार्यसूचीको 9 नम्बरमा रहेको कर्मचारी समायोजन विधेयकलाई प्राथमिकतामा राख्दै सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेतले प्रस्तुत गर्नुभएको पारितको प्रस्ताव बैठकले बहुमतले स्वीकृत गरेको हो। विधेयक पारित भएसँगै संघीय संरचना अनुसार कर्मचारी समायोजन गर्न बाटो खुलेको छ। विधेयकमा सेवा सुरु गरेको 20 वर्ष पुगेका वा 50 वर्ष उमेर पुगेका कर्मचारीले स्वैच्छिक अवकाश लिन चाहे 7 वर्षको एकमुष्ट सेवा सुविधा दिने प्रावधान उल्लेख छ। यस्तै विधेयकमा समायोजन भएको कम्तीमा 5 वर्षसम्म सरुवा नहुने, समायोजन हुँदा एक तह बढुवा नहुने, तत्काल नयाँ दरबन्दी सृजना नगरे पनि संघीय संरचना अनुसार आवश्यक कर्मचारी लिन लोकसेवा आयोगलाई रोक नलगाउने र संसद सेवाका कर्मचारी पनि निजामती सेवामा जान पाउने प्रावधान छ। सो विधेयकमाथिको आनुसांगिक छलफलका क्रममा सांसदले कर्मचारीले रोजेको ठाउँमा भन्दा पनि सरकारले खटाएको ठाउँमा जानुपर्ने व्यवस्था हुनुपर्ने बताएका थिए। कर्मचारीले रोजेका ठाउँमा पठाउँदा दुर्गममा कुनै पनि कर्मचारी जान नमान्ने भन्दै खटाएको ठाउँमा जानुपर्ने बाध्यकारी व्यवस्था हुनुपर्ने सांसदको भनाइ थियो। यस्तै राजनीतिक आस्थाका आधारमा नभई एउटै पद्धतिबाट कर्मचारीको सरुवा बढुवा गर्ने व्यवस्था गर्नुपर्ने र ट्रेड युनियनको दबावमा सरुवा बढुवा गर्ने व्यवस्था पनि हटाउनु पर्ने बताएका थिए। सांसदले उठाएका प्रश्नको जवाफमा मन्त्री बस्नेतले मुलुकको आवश्यकताका अनुसार कर्मचारी समायोजन गर्ने गरी विधेयक बनाएको बताउनुभयो। यस्तै आजकै संसद बैठकले अर्थ समितिको प्रतिवेदनसहित अन्तर सरकारी वृत्त व्यवस्थापन विधेयक 2074 र राष्ट्रिय प्राकृतिक स्रोत तथा वृत्त आयोग विधेयक 2074 पारित गरेको छ। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तुत गर्नुभएको पारितको प्रस्ताव बैठकले बहुमतले स्वीकृत गरेको हो। यसअघि स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले पेश गर्नुभएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बैठकको सर्वसम्मतिले स्वीकृत गरेको थियो। आजै राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक, प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक, उच्च अदालत तथा जिल्ला अदालतका न्यायाधीशको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्त सम्बन्धी विधेयक पारित गर्ने कार्यसूची भए पनि गणपूरक नपुगेकाले पारित हुन सकेन। संसदको अर्को बैठक पर्सि आइतबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ।
उपत्यकाको फोहोर व्यवस्थापन गर्ने क्रममा प्रभावित भएका नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनबेसी नगरपालिकालाई काठमाडौँ महानगरपालिकाले 1-1 करोड रुपैयाँ विकास खर्च उपलब्ध गराएको छ। राजधानीमा आज एक कार्यक्रमका बीच काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले ककनीका अध्यक्ष मानबहादुर लामा र धुनीबेसीका प्रमुख बालकृष्ण आचार्यलाई सो रकम बराबरको चेक हस्तान्तरण गर्नुभएको छ। महानगरले 2 वर्ष अघि नै सो रकम उपलब्ध गराउने निर्णय गरेपछि आज मात्र चेक हस्तान्तरण भएको हो। उपत्यकाबाट दैनिक 1200 टन फोहोर नुवाकोटको सिसडोलमा विसर्जन हुँदै आएको छ। दुवै स्थानीय तहका प्रमुखले पैसा भन्दा पनि त्यहाँको वास्तविक समस्या बुझेर विकल्पका रूपमा बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न माग गरेका थिए। सो क्रममा महानगर प्रमुख साक्यले 3 महिनाभित्र काठमाडौँको फोहोर नुवाकोटको बञ्चरे डाँडामा व्यवस्थापन गरिने आश्वासन दिनुभएको थियो। यसअघि सिस्टोलवासीले सहमति विपरीत फोहोर फालेको भन्दै आज फोहोर विसर्जनमा अवरोध पुर्याएका थिए। काठमाडौँ उपत्यकाबाट सङ्कलित फोहोर बिहान 6 देखि 2 बजेसम्म र बिदाको दिन 6 देखि 12 बजेसम्म मात्रै फाल्न पाइने सहमति भए पनि ट्रक चालकले अन्य समयमा समेत फाल्न पाउनुपर्ने माग गरेपछि स्थानीयवासी विरोधमा उत्रिएका हुन्। उनीहरूले आज फोहोर बोकेका 60 भन्दा बढी ट्रकलाई डम्पिङ साइट प्रवेशमा रोक लगाएका थिए।
कान्तिपुर दैनिकका पत्रकार द्वय नवीन पोखरेल र होम कार्कीलाई यो वर्षको NRNA अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार प्रदान गरिने भएको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यको अध्यक्षतामा गठित पुरस्कार छनौट समितिले कान्तिपुर दैनिकका लन्डन संवाददाता पोखरेल र काठमाडौँ संवाददाता कार्कीलाई सो पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। NRNAले पुरस्कार प्राप्त गर्ने पत्रकार छनौटका लागि महासंघलाई जिम्मा दिएको थियो। नेपाल पत्रकार महासंघ बेलायत शाखाको सहकार्य र गैर आवासीय नेपाली संघ बेलायतको विशेष सक्रियतामा स्थापना गरिएको 1,01,000 राशिको सो पुरस्कार NRNA को आगामी सम्मेलनमा प्रदान गरिनेछ। सो सम्मेलन काठमाडौँमा आगामी अक्टोबर 14 देखि 17 सम्म हुनेछ।
ड्रोन क्यामेराको प्रयोगबाट अवैध रूपमा तस्बिर तथा भिडियो खिचेको भन्दै मनाङबाट पक्राउ परेका चिनिया नागरिकलाई 25,000 रुपैयाँ जरिवाना गरिएको छ। हिमाली जिल्ला मनाङको चामेबाट गत सोमबार ड्रोन क्यामेरा मार्फत तस्बिर र भिडियो खिच्दै गरेको अवस्थामा चिनिया नागरिक वाङ झोङदीलाई प्रहरीले पक्राउ गरेको थियो।
उनलाई नागरिक उड्डयन प्राधिकरणले 25,000 रुपैयाँ जरिवाना गरेको लमजुङका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्तले जानकारी दिनुभएको छ। ड्रोन क्यामेराले खिचिएका तस्बिर तथा भिडियो डिलिट गर्न लगाई वाङबाट बरामद गरिएको क्यामेरा फिर्ता दिएको पन्तले जानकारी दिनुभयो। वाङलाई नागरिक उड्डयन प्राधिकरण ऐन 2053 अनुसार प्राधिकरणको पत्र अनुसार ड्रोन क्यामेरा फिर्ता गरी कागज गर्न लगाइएको प्रशासनले जनाएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले डिजिटल भुक्तानी मार्फत ठगी गर्ने 7 जनालाई पक्राउ गरेको छ। सीआईबीले अवैध बिटकोइन कारोबार गर्ने सिन्धुलीका 38 वर्षीय ज्ञानप्रसाद पौडेल, अर्घाखाँचीका 34 वर्षीय माधव खनाल, काठमाडौँका प्रशान्त प्रताप शाह, नुवाकोटका 24 वर्षीय बिन्दा ढकाल, सिन्धुपाल्चोकका 44 वर्षीय मिङमार तामाङ, काठमाडौँका दमन बस्नेत र रूपन्देहीका मनिष कुमार गिरीलाई पक्राउ गरेको हो। उनीहरूलाई काठमाडौँ र चितवनबाट पक्राउ गरिएको सीआईबीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ।
करोडौं रुपैयाँको चलखेल गरेर नियम विपरीत सम्बन्धन बाँड्न लागेको भन्दै अखिल क्रान्तिकारीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीमा तालाबन्दी गरेको छ। शिक्षा मन्त्री गोपालमान श्रेष्ठको प्रत्यक्ष संलग्नतामा सिटिभिटी अन्तर्गत करिब 2 दर्जनभन्दा बढी विवादास्पद कलेजलाई सम्बन्धन दिन लागि भन्दै क्रान्तिकारीले आज सिटिभिटीको केन्द्रीय कार्यालयमा तालाबन्दी गरिएको हो। क्रान्तिकारी सम्बद्ध विद्यार्थीहरूले सिटिभिटीमा ताला लगाउनुका साथै महत्वपूर्ण कागजात नियन्त्रणमा लिएका छन्। अखिल क्रान्तिकारीका केन्द्रीय सचिव तथा सिटिभिटीका समन्वय समितिका अच्युत भट्टले सम्बन्धन दिने निर्णय गरिए थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिनुभएको छ। सिटिभिटीको परिषद बैठकले सम्बन्धन दिने निर्णय नगरे नियन्त्रणमा लिएका कागजात फिर्ता गर्ने भट्टको भनाइ छ।
कान्तिपुर डायरीमा अब बझाङ डायरीको पालो।
बझाङ डायरीबाट बसन्त प्रताप सिंहको नमस्कार। बझाङ जिल्लाको सबैभन्दा प्रसिद्ध मेला सिलदेवीको रौनकले अहिले सदरमुकाम चैनपुर झिलिमिली भएको छ। कोजाग्रत पूर्णिमाको दिनबाट सुरु हुने यो मेला 3 दिनसम्म चल्ने गर्दछ। 11औं शताब्दीतिर दुर्गा देवीकी 16 बहिनी मध्ये सुरमा देवी सुरमा सरोवर जाने क्रममा चैनपुर आएको र चैनपुरका जोखे थापालाई काँक्रो माग्दा नदिएपछि आफ्नो दिव्य शक्तिले सेती नदी र बाउलीगाड खोलाको बहाव बढाई चैनपुर बगाइदिएको किंवदन्ती रहेको छ। किंवदन्ती अनुसार कोजाग्रत पूर्णिमाको दिन भएको सो घटना चैनपुर उपत्यकाको बीच भागमा रहेको ढुङ्गामा बसेर सुरमा देवीले रमाइलो मानी हेरेकोले सोही ढुङ्गा शिललाई यहाँका मानिसले मन्दिर बनाई पूजा गर्ने गरेका हुन्। त्यही दिनको सम्झनामा रमाइलोको लागि प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको दिन मेला लाग्ने गरेको बझाङ जिल्लाको धार्मिक इतिहासका अध्येता विष्णुभक्त शास्त्री बताउनुहुन्छ। सदरमुकाम चैनपुर र आसपासका बजारहरूमा म्याद गुज्रेका तथा सडेका खाद्य सामग्रीहरू निर्बाध रूपमा बिक्री वितरण भइरहँदा पनि यसलाई नियन्त्रण गर्न कसैले ध्यान नदिएको उपभोक्ताको गुनासो छ। सदरमुकाम चैनपुर, सिमखेत बजार, भोपुर, डुङ्ग्री बजार, देउरा, देउलेक, स्याणी लगायतका बजारमा थोक तथा खुद्रा पसलहरूमा म्याद गुज्रेका सामग्री बिक्री वितरण गर्ने काम भइरहेको उपभोक्ता अधिकार संरक्षण मञ्चका सदस्य सुनिल दमाईले बताउनुभयो। बजार अनुगमन समितिलाई यसबारे पटक पटक जानकारी गराए पनि प्रशासनले व्यवस्था गरिरहेको उहाँको आरोप छ। जयपृथ्वी राजमार्गमा सडक दुर्घटना बढ्न थालेपछि यसलाई कम गर्न सडक छेउमा फलामे बार लगाउन थालिएको छ। साँघुरो सडक, घुम्ती र भिरको बाटोमा बार लगाइएपछि दुर्घटनामा कमी आउन थालेको र सवारी चलाउन सजिलो भएको छ। जयपृथ्वी मार्गको खोड्पेदेखि चैनपुरसम्म विभिन्न ठाउँमा 11 किलोमिटरमा सडक सुरक्षा परियोजना अन्तर्गत सडक छेउछाउमा स्टिल बार गरिएको हो। सडक दुर्घटना कम गर्ने उद्देश्यले नै साइड बार लगाउने काम भइरहेको निर्माण कम्पनी गौरी पार्वती कन्स्ट्रक्सनका प्राविधिक मानबहादुर धामीले बताउनुभयो। कुनै बेला यस्तो थियो, थलाराका रङ्गेवादी माटाका भाँडाकुँडा बनाउँथे। त्यही भाँडाकुँडासँग अन्नपात साट्थे, जसले उनको 7 जनाको परिवार मात्र चलेको थिएन, उनी बचेको अन्नपात समेत अरूलाई बेच्ने गर्थे। जीविका राम्रै चलेको थियो। उनी मात्र होइन, बझाङको थलारा र चैनपुरमा बसोबास गर्ने करिब 40 परिवार बादीको जीविकामा यो व्यवसायले राम्रै सहयोग गरेको थियो। अहिले उनीहरूको माटाका भाँडा बनाउने यो पेसा लोप हुनै लागिसकेको छ। माटाका भाँडाकुँडा बिक्न छाडेपछि धेरै बादी बेरोजगार भएको स्थानीयहरू बताउँछन्। परम्परागत पेसा लोप भएपछि यहाँका करिब 250 भन्दा बढी बादीहरूलाई दैनिक गुजारा गर्नका लागि मागेर खानुपर्ने अवस्था आएको छ। हवस् त बझाङ डायरी आजलाई यति नै। बसन्त प्रसाद सिंह बिदा माग्छु। नमस्कार।
बझाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। यो साता सेयर कारोबार मापक नेप्से परिसूचक 6.7 अङ्कले घटेको छ। साताभर 2 दिन मात्र कारोबार भएको सेयर बजारमा कुल 264 कम्पनीको कारोबार हुँदा 13 करोड 97 लाख रुपैयाँ बराबरको नाफा भएको छ। यो साता कारोबार रकम, सेयर संख्या र कारोबार संख्याका आधारमा नेपाल लाइफ इन्सुरेन्स अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
मुख्य सिजन सुरु भएसँगै विदेशी पर्यटकको आगमन बढ्न थालेको छ। यो वर्षभर नेपालभित्र नै पर्यटकको संख्या 10 लाख पुग्ने आकलन नेपाल पर्यटन बोर्डले गरेको छ। बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीका अनुसार सन् 2017को 9 महिनामा 6 लाख विदेशी पर्यटक नेपाल भित्रिसकेका छन्। यसअघि सन् 2015मा 5,54,000 र 16मा 7,53,000 पर्यटकले नेपाल भ्रमण गरेका थिए। सन् 2018मा उल्लेखनीय सुधार हुँदै नेपाल भित्रने पर्यटकको संख्या दोब्बर हुने संकेत देखिए पनि नेपालमा एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल रहेको र सडकमा समेत सुधार नदेखिएकाले असर पर्न सक्ने बोर्डका प्रमुख कार्यकारी अधिकृत जोशीले बताउनु भएको छ। उहाँले पर्यटन प्रवर्धनका लागि पूर्वाधार लगायत आवश्यक वस्तु र प्रचार प्रसारमा विशेष जोड दिन सरकारसँग आग्रह समेत गर्नुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यो वर्षको नोबेल शान्ति पुरस्कार आणविक हतियार हटाउने अन्तर्राष्ट्रिय अभियान आइक्यानलाई प्रदान गरिने भएको छ। नोबेल कमिटिका अध्यक्ष बेरिट रेइस एन्डरसनले सो अभियानको अथक प्रयासपछि आणविक हतियारमा प्रतिबन्ध लगाउने सन्धि निर्माणमा सफलता मिलेकाले नोबेल शान्ति पुरस्कार प्रदान गर्ने निर्णय गरिएको बताउनुभयो। उत्तर कोरियाको सन्दर्भलाई जोड्दै कमिटिका अध्यक्ष एन्डरसनले विश्वमा अहिले आणविक हतियार प्रयोगको खतरा उच्च रहेकाले यस विरुद्धको अभियानलाई प्रोत्साहित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले रासायनिक निशस्त्रीकरणका लागि पहल थाल्न आणविक कार्यक्रम भएका मुलुकलाई आग्रह समेत गर्नुभएको छ। गत जुलाईमा आइक्यानको लगातारको दबावपछि आणविक हतियारमा प्रतिबन्ध लगाउँदै क्रमशः निर्मूल पार्ने सन्धिमा 122 मुलुकले समर्थन जनाएका थिए। 10 वर्षअघि स्विजरल्यान्डको जेनेभामा स्थापना भएको आइक्यानमा हाल विश्वभरमा 100 बढी गैर सरकारी संस्थाहरू आबद्ध छन्।
अब खेल प्रसङ्ग। इन्डोनेसियामा हुने विश्व जुनियर ब्याडमिन्टन च्याम्पियनसिपमा नेपालले सहभागिता जनाउने भएको छ। आगामी बुधबारदेखि कार्तिक 5 गतेसम्म चल्ने सञ्चालन हुने प्रतियोगितामा नेपालका 6 खेलाडीले सहभागिता जनाउने पक्का भएको हो। विश्व ब्याडमिन्टन महासंघको आयोजनामा हुने च्याम्पियनसिपमा सहभागी हुने खेलाडीमा प्रफुल्ल महर्जन, पबिन लिन्थेम, रुकेश महर्जन, रसिला महर्जन, जेसिका गुरुङ र सुनैना मुखिया रहेका छन्। प्रतियोगितामा नेपाली खेलाडीले पुरुष एकल र जोडी, महिला एकल र जोडी, महिला र पुरुष टिम्स र मिक्स जोडीमा प्रतिस्पर्धा गर्ने संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठले जानकारी दिनुभएको छ। टोली आगामी शनिबार त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ।
बार्सिलोनाका मिडफिल्डर तथा कप्तान आन्द्रे इनिस्टाले आजीवन क्लबमा रहने गरी नयाँ सम्झौता गरेका छन्। 33 वर्षीय इनिस्टाले बार्सिलोनाको जर्सीमा 639 म्याच खेल्दै 55 गोल गरेका छन्। बार्सिलोनाका लागि सबैभन्दा धेरै म्याच खेल्ने इनिस्टा क्लबका दोस्रो खेलाडी हुन्। बार्सिलोनाको युथ एकाडेमी ला मासियामा इनिस्टा 12 वर्षको उमेरमा सन् 1996मा आबद्ध भएका थिए। सन् 2002 अक्टोबरमा सिनियर टिमबाट क्लबका लागि डेब्यू गरेका इनिस्टाले 8 स्पेनिस लिग र 4 च्याम्पियन्स लिग जितेका छन्। राष्ट्रिय टिम स्पेनबाट 2 पटक युरोकप जितेका इनिस्टाले सन् 2010मा साउथ अफ्रिकामा भएको विश्वकपमा नेदरल्यान्ड्स विरुद्ध अतिरिक्त समयमा विजयी गोल गर्दै उपाधि दिलाएका थिए। स्पेनिस महारथी बार्सिलोनाले आफ्ना कप्तान इनिस्टाले क्लबसँग आजीवन सम्झौता गरेको उल्लेख गरेको छ। सम्झौता अनुसार इनिस्टाले आफ्नो सम्पूर्ण खेल जीवन बार्सिलोनामा बिताउनेछन्। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई हिमविक्रम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।